नमस्ते युट्युब फ्यामिली, हजुरहरू आरामै हुनुहुन्छ होला। ह्याप्पी न्यु इयर मेरोबाट अनि मेरो सब परिवारबाट हजुरलाई न्यु इयरको शुभकामना छ। मैले चाहिँ आज यहीँ मोमो बनाएको छु है, मोमो बनाएको छु। यहाँनिर देख्नुभयो होला, यहाँनिर नि पुग्नुहोस् ल। मोमो ठुल्ठुलो बिग मोमो छ, आता मोमो छ है। हजुरले न्यु इयर कसरी मान्नुभयो पनि भन्नुहोला। यहाँनिर भनेको अचार छ, अचार हेर्नुहोस् न। मैले त योपालि त 2026मा चाहिँ पिरोहरू चाहिँ कम्ती गर्ने भनेको के गर्नु, यहाँ मैले 8वटा डल्ले मात्रै लगाएको छु, धेरै लगाएको छुइनँ है। यहाँनिर चाहिँ 18वटा गलिहरू यति तपाईँहरूलाई नजिक देखाउँछु ल, पाउनुहोस् है। यो अचारलाई चाहिँ के भन्नु, खोर्सानी अचार भन्नु कि के अचार भन्नु, डर लागिरहेको छ खानुको लागि चाहिँ मलाई। मेरो चाहिँ favourite, one of my favourite भनेको चाहिँ झोल, यस्तो मिठो लाग्छ मलाई चाहिँ झोल खालको चाहिँ मोमो चाहिँ, झोल मोमो चाहिँ अति नै मिठो लाग्छ। मेरो फेभरेट भनेको रिब्स छ, यहाँनिर पोर्क रिब्स छ है। यहाँनिर डल्ले खोर्सानी छ, डल्ले खोर्सानी, यी डल्ले खोर्सानी मैले भेनेगरमा बनाएको त्यो भिडियो चाहिँ जेना श्रेष्ठ मुकबाङ भन्ने टिकटक छ, म यहाँनिर राखिदिन्छु। मेरो त्यो चाहिँ नयाँ हो, पुरानो एकाउन्ट चाहिँ जेना श्रेष्ठ छ, त्यो पनि चलाउँछु। जेना श्रेष्ठ मुकबाङ भएको चाहिँ नयाँ हो, त्यहाँनिर चाहिँ रेसिपी भयो, अरू अरू भिडियोहरू चाहिँ लगाउने भनेर चाहिँ 2026देखि चाहिँ सोचेको छु है। सो यसको चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने खोर्सानी मैले यो 4 महिना भयो बनाएको, तर भर्खर भिडियो पोस्ट गर्दैछु, हेर्नु चाहनुहुन्छ भने त्यहाँनिर हेर्नुहोस् है। यति देखाइदिन्छु ल हजुरलाई कत्रो कत्रो छ मोमो भनेर। हेर्नुहोस् न मोमोहरू कत्रो कत्रो छ, पोर्क मोमो हो नि त, बुढाको लागि मोमो। यहाँनिर रस लगाइदिन्छु अब बुढालाई। सर कति खानुहुन्छ है बुढो रस? भयो भयो।
भयो।
अब मेरो लागि यसमा चाहिँ पहिला यो 18वटा डल्ले खोर्सानी लगाएको डल्ले खोर्सानी लगाइदिन्छु। ए बाङ्गो भएछ नि यहाँ मेरो क्यामेरा, सरी है, क्यामेरा चाहिँ बाङ्गो भएछ। यसमा चाहिँ मजाले माथिबाट टक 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 अचार लगाइदिउँ। यसमा चाहिँ 8वटा मात्रै डल्ले लगाएको छु मैले, अर्कोमा चाहिँ 10वटा लगाएको छु। यसमा चाहिँ 10वटा। यो चाहिँ खानु लायककै भएछ। यसरी खाएपछि त मोमो खाँदा चाहिँ यसरी खाने हो क्या, मजाले आनन्दले। बरु अन्त 4-5 महिनामै खाने हो, मजाले खाने है त है फ्यामिली। देख्न सक्नुहुन्छ ए मोमो। हेलो नमस्ते सम्पूर्णलाई, हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ।
हेलो नमस्ते सम्पूर्णलाई।
अनि मेरो हस्बेन्ड आउनु भएको छ आज मुकबाङमा साथ दिनुको लागि।
हेलो नमस्ते, मेरो नाम जस मगर हो।
आज चाहिँ हामी यस्तो पिरो झोल मोमो खानु लागिरहेछौँ नयाँ वर्षको दिन, नयाँ है, नयाँ तरिकाले त होइन, त्यसरी हो होइन, तर पनि नयाँ वर्षमा यसरी खानु लागिरहेछौँ। अब ढिलो नगरी खान्छौँ है त, चेस खायौँ है त।
खाए दामी रहेछ।
हो, धन्यवाद। ह्याप्पी न्यु इयर सम्पूर्णलाई।
ह्याप्पी न्यु इयर सबैलाई। साह्रै दामी है, मिठो।
पोर्क रिब्स बुढाले बनाउनु भएको वर्ष। खानु न यति। जसमा चाहिँ बिरामी छ, जसमाको निम्ति प्रार्थना गरिदिनु होला हजुरले।
ज्वरो आउँछ कति भयो, ज्वरो आएको बेचा भयो। So good.
Paper चाहियो।
2026मा चाहिँ I try my best कहिले पनि मेकअप नगरिकन आउनुको लागि ट्राई चाहिँ गर्छु। कहिले कहिले चाहिँ कता कता जाँदाखेरि चाहिँ अब मेकअप गऱ्यो भने गरेँ गरेँ, तर अरू बेला चाहिँ नगर्ने कहिले पनि। लिपस्टिक नै नलाउने। अब म त आइब्रो त कहिले लाउँदै लाउँदिनँ, हजुरलाई थाहै छ होइन। लिपस्टिक नै नलाउने, क्रिम स्रिमहरू, घामको क्रिम यताउति केही नलाउने। अब कहिले कहिले कहीँ गएर आउँदाखेरि भिडियो बनायो भने चाहिँ गऱ्यो भने चाहिँ त्यो चाहिँ डिफ्रेन्ट हो, तर अरू बेला चाहिँ नगर्ने ल। सरी, उता लानु लानु उता लानु यो प्लेट।
के गर्छौ?
सरी बुढा, बुढा रिसाउनु भएन, धन्यवाद।
कहाँ राख्नु?
त्यही धन्यवाद नरिसाउनु भएकोमा। मैले यसमा 18वटा लगाएको, यसमा 8वटा लगाएको।
कुनमा अरे 18वटा यसमा?
मुनिकोमा यो भित्रको छ नि येल्लो येल्लो भएको, तिलसँग मिक्स गरेकोमा 8वटा, माथिकोमा 18वटा डल्ले।
डल्ले खतरा
अन्त पिरो खाइरहेको हामी अहिले एकछिन खान्छौँ। मोमो इन्जोय गरौँ न होइन। तातो तातो ल्याउने बित्तिकै खाएको हामीले।
दामी भएछ। 26 को मोमो।
2026मा फर्स्ट मोमो खाँदैछ बुढा।
साह्रै मिठो रहेछ।
योपालि चाहिँ मलाई बुढाले सरप्राइज दिन्छु भन्नुभएको छ। अस्ति मैले एमकेको ब्याग चाहिँ म आफैले किनेको है। उनी फ्यामिलीहरू हिजो फ्यामिलीले सोधिरहनु भएको थियो कतिमा किन्नु भएको हो एमकेको ब्याग भन्नुहुँदै थियो। मैले सेलमा किनेको $398 पऱ्यो होला हौ सेलमा किन्दाखेरि। त्यो चाहिँ आफैले किनेको। अब अर्ली बर्थडे गिफ्ट अब बुढाले किनिदिनुहुन्छ, के के किनिदिनुहुन्छ त्यो चाहिँ भन्नु हुँदैन अहिले। तर त्यो एमके ब्याग किन्दाखेरि चाहिँ हाम्रो ठुलो झगडा पऱ्यो, किनभने मेरो त्यस्तै झन्डैले झन्डैले त्यस्तै परेको ब्याग छ नि त। पहिला पनि मैले 400 कति लगाएको थियो, $470-80 त्यस्तै लगाएको थिएँ होला हौ। त्यो र त्यो चाहिँ सेलको होइन, नेपाल जाने बेलामा पहिला किनेको थिएँ नि त। अनि त्यस्तो त्यस्तै झन्डैले किनेको। आमामामा ऊ त सुरु त भइसक्यो। नरिसाउने मान्छे फेरि है, रिसायो भने त फेरि खोर्सानी नखाने, म खाइदिउँ। 5वटा पो खाने रहेछु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सबै खाँदाखेरि।
खै यो खोर्सानी ल्याउ त।
त्यो खानु न,
होइन हौ।
यसले अस्ति झरर भएको अरे त्यो भनेर भन्नुहुँदै थियो त। अनि मिठो
पिरो।
त्यसरी दिँदाखेरि के हुँदैन ल, कतिजनाले भन्नु खोर्सानी हातमा नदिनु त।
यो लाम्चो त कस्तो पिरो छ त नि यो लामो। अस्ति मैले खाएको थिएँ।
खोर्सानीहरू हेर्नु न, भन्नै बिर्स्छु। Thank you very much family, हजुरलाई मनैबाट 300K युट्युबमा हुनुभएकोमा thank you, love you, धन्यवाद हजुरलाई। अब 300K को पनि सेलिब्रेसनको केक पनि काटेको भिडियो हाल्छु है त म ल।
धेरै माया।
अनि मैले डोनेसन पनि गरिसकेँ है त, उतै 300को होइन जतिको नि होइन, म जहिले पनि गरि त राखेको हुन्छु। इयरमा 6वटा 8वटा त्यस्तो त गरिराखेको हुन्छु जहिले पनि, एभ्री इयर। पहिला त्यस्तो नकमाउने हुँदाखेरि त म डोनेट गर्थेँ है। बुढाले हात सघाउनु आउनुपर्छ। मेरो छोरीले चाहिँ केही खाएको छैन हौ जोसनाले।
छ छवटा रहेछ तिम्रो र मेरो।
हो च्यालेन्ज गर्ने त।
नगरौँ च्यालेन्ज त,
मेरो बुढालाई साह्रो पिरो हुन्छ भन्नुहुन्छ, यस्तो पिरो खोर्सानी।
साह्रो पिरो रहेछ है यो। डल्ले पनि खानु त खाइन्छ होइन, तर साह्रो पिरो हुन थालेछ। यो पनि पिरो भयो नि।
5वटा गम मलाई खोर्सानी, एउटा दुईवटा तिनवटा चारवटा कता पऱ्यो एउटा 5वटा। मलाई नि दाची यति क्रेभिङ भइरहेछ नि मलाई, अझ जसरी भए पनि के दाची भए पनि एमा दाची भए पनि म जसरी खाएरै छोड्छु। भएको क्या बुढालाई भएको हो,
त्यसले भयो,
हुनु लाग्यो।
अब यो सकौँ भने मात्रै भयो।
हजुरले नि कन्फ्युज हुनुभएछ क्या, जसमा 145 पाउन्डको भनेको मैले केजी भनेको नि पाउन्डदेखि चाहिँ 126 पाउन्डको भएको भनेर भनेको है त मैले। गुगलमा जानुहोस् अनि 126 पाउन्ड टु केजी गर्नुहोस् न, आउँछ। 57 होला हौ के अरे केजी। हाइट पनि उसको कति छ, 5'1 कि 5'2 छ? 5'1 होला हौ। सक्छु म खोर्सानी
खान्छ अझै?
दाचीलाई नि अनि भुनिराख्नु परेन। भैँसीको मासु ल्याएछ कतिले, अब हामी भैँसीको मासु भन्छ नि त, के भन्नुहुन्छ भने नि भैँसीको मासु भन्दाखेरि पनि होइन भनेर यो भैँसीको मासु हुँदै होइन, ढाँटेको गोरुको मासु गोरुको मासु भन्नुहुन्छ होइन। लु है, अनि हामी लु नि त गोरुको मासु भनौँ न त, उनीहरूले यसो भन्छ भनेर गोरुको मासु भन्यो नि फेरि हेट कमेन्ट्स आउँछ होइन। म त अब भैँसीको मासु भन्दाखेरि पत्याउनु त हुन्न कुनी। एउटा खाइदिनु न ह्याप्पी न्यु इयरको नयाँ वर्षको उपलक्ष्यमा। म चाहिँ नखाइदिनु है ल।
ल भयो भयो भयो, एक एकवटा भयो भयो, म खाँदिनँ।
कतिको रहेछ भने थाहा हुन्छ नि। म यो झोल झोल सबै खाइदिन्छु, खाएँ मलाई पुग्यो नि त। ल म खाँदैन अब,
फुल भयो।
अपच खानु हुँदैन नि त होइन भन्छ।
कतिवटा थियो? 18वटा होइन?
म पनि ठुल्ठुलो छ नि त, अपच पनि म चाहिँ एउटा पनि होइन धेरै खानै सक्दिनँ। Thank you, thank you very much. आम्बो आम्बो आम्बो, ए यति मायाले आम्बो भनेर आम्बो आम्बो, धन्यवाद आम्बो।
यति यति आइरहेको छ मलाई।
खानु न। ओके, यो सबै सारा सुरु पारिदिनु न, म खाइदिनु त।
खाऊ।
यी प्लेट यत्रो छ ल।
त्यत्रो मोमो खाएर
भटमास सिलाम, यसमा झोलमा भटमास सिलाम पक्ने, भटमास तिल सिलाम बदम लगाएर बनाएको त्यो झोल खाइदियो ल। नेपालमा म त्यत्रो कति ठाउँ घुमेँ होइन, धनकुटा र उता धनकुटै होला, धनकुटा र दमकमा एउटा सानो क्या हो बाँसले बारेको दोकान थियो कि, त्यहाँको जस्तो थुक्पा त नि कहीँ हुँदैन।
दोकान।
मैले घरमा त्यतिको मिठो बनाउँछु होइन, अनि त्यहाँ दमकमा एउटा सानो दोकान थियो है, राति हुँदो भोक लागेर चाहिँ हामी पूर्व जाँदाखेरि भोक लागेर चाहिँ कहीँ दोकानहरू बन्द भएको कारणले त्यहाँ दोकान चाहिँ खुल्ला थियो होइन, अनि त्यहाँनिर खाएको है त्यस्तो थियो। अनि धनकुटामा थियो, अरूतिर चाहिँ भएन मलाई मिठो। आफ्नो टेस्ट होला होइन, किनभने यहाँनिर पनि मजाले हामी चाहिँ मेहनत गरेर मासुहरू खुट्टाहरूको मजाले बनाएर मेहनत गरेर खाने बानी भएर होला, जस्तो जस्तोहरू मोमोहरू नि वाउ भन्ने हुँदै हुँदैन होइन। अनि थुक्पाहरू चाउमिनहरू पनि जस्तो जस्तो चाहिँ नि अह मेरो मनले वाउ भन्नै सक्दिनँ, म रेङ गर्नु लाउँछ नि म गर्नै सक्दिनँ, किनभने अब घरमा मजाले मिठोले खाने बानी भएर होला। पिरो टक्क अमिलो पिरो टक्क मिल्नुपर्छ नि त।
ल सक्यो है। ए
खाइसक्यौँ हामीले। धन्यवाद सम्पूर्णलाई है, मनैबाट भन्न चाहन्छु। अनि once again happy new year सम्पूर्णलाई। देश विदेश जुन जुन देशमा रहनु भएको छ, नेपाल बाहिर भित्र है, जहाँ जहाँ हुनुहुन्छ हजुरले सोचेको कुराहरू, चाहेको कुराहरू, अब कतिको लभ वान हुनु होला, लभ वानहरू पनि हजुरको पाउनु भएको होस् है, सबैलाई सुख शान्तिहरू भएको होस्, पिसहरू भएको होस्, ह्याप्पी भएर चाहिँ जिन्दगीहरू चाहिँ सुरुवात फेरि नयाँ वर्षदेखि गर्नु होला भन्न चाहन्छु। त्यही हो, once again happy new year and thank you very much. हजुरले फेसबुकमा त झन् 311 12 हुनु लाग्यो, एक्सक्युज मी 1200 312 हुनु आँटिसक्नु भयो फ्यामिलीहरू, मनैबाट धन्यवाद। अनि पनि 300 हुनुभएको छ।
धन्यवाद।
आज न्यु इयर, आजको दिनमा हजुरले 300K बनाइदिनु भयो, मनैबाट धन्यवाद। तपाईँहरूको चाहिँ अब प्लान हो कि के हो होइन, ए न्यु इयरको गडको प्लान पनि हो, गडको प्लान पनि, गडको प्लान बेगर त नो थिङ क्या, पोसिबलै हुन सक्दैन गडको प्लान बेगर त होइन।
गड
गडको प्लान छ अनि पोसिबल, जे कुरा पनि पोसिबल हुन्छ हो। सो यो नयाँ वर्षमा चाहिँ मैले चाहिँ के गरेको छु भने, अब मैले भनिहालेँ त मेकअपहरू गरेर मुकबाङहरू आउँदैन होइन, कहिले मेकअपहरू हुँदैन, केही हुँदैन। प्लस जसनाले होइन रचनाले चाहिँ के भन्दै थियो अरे, म अलिकति के अरे रिसाउनु अनि अलिक कराउनु चाहिँ छोड्नु है भनेर भन्दै थियो, किनभने त्यो चाहिँ म छोड्दिनँ पनि, किनभने अब नानीहरूलाई त अलिक स्ट्रिक्टै हुनुपर्छ। उहाँ अलिक स्ट्रिक्ट हुनुहुन्न, मसँग मात्रै स्ट्रिक्ट हुनुहुन्छ नि त, अरू नानीहरूसँग चाहिँ केटाकेटीलाई चाहिँ त्यतिकै ए let it go भन्ने खालको हुनुहुन्छ नि त। सो त्यही हो प्लान, नानीहरूलाई 8 बजी सुत्नुपर्ने हुन्छ, बिहान छिटो उठ्नुपर्ने हुन्छ, अनि 6:30देखि 7 बजीको बेलुकाको मिल हुन्छ मेरो घरमा है, रुल्स है। अनि 6:30 7 बजीदेखि चाहिँ किचनमा पस्नु पाउँदैन, रुल्सहरू त्यस्तोहरू सबै राखिदिएको छु। नानीहरूको कामहरू सबै स्केड्युल गरेर मैले फ्रिजमा बाहिर टारिदिइसकेको छु होइन। 2026को रुल्सहरू नै टालिदिएको छु, उहाँको टालिदिएको छुइनँ, अब उहाँको बनाउनु पर्नेछ। त्यही हो। Thank you very much, love you all, धेरै धेरै माया। अनि आमाम कति यङ अनि कति राम्रै पो देखेँ त तिमीलाई त।
सबैलाई धन्यवाद।
अनि मैले तिमी नै भन्छु नि त, तपाईँ नै भन्छु नि त। अनि मान्छेले तिमी भनेर भन्छ बुढालाई भन्दाखेरि तिमी भन्दा केही हुँदैन, उसलाई रिस उठेको बेलामा म तँ पनि भन्छु आफ्नो बुढालाई, तिमी तँ तपाईँ जे भन्दा पनि हुन्छ।
लाइक सब्सक्राइब गरिदिनु भएकोमा।
तपाईँलाई जे कुरा कम्फर्ट लाग्छ त्यही बोल्नु छ है। धन्यवाद, लभ you all, जय मसीह।
बाई, जय मसीह।
ओके, बाई। हजुरलाई परमेश्वरले सधैँभर रक्षा गर्नुभएको होस्।